यस्तो अप्ठ्यारो बाटोबाट ट्राई गर्दै रुचनले भाइले। यो चाहिँ प्राकृतिक टेका, यसले चाहिँ कत्रो कत्रो ढुङ्गा छ हेर्नु ल। हेलो गुड इभिनिङ गाइज, म चाहिँ आज यो तेह्रथुम सुङनाम भन्ने ठाउँमा चाहिँ घुम्दैछु। यहाँ चाहिँ विशेष कामले चाहिँ दिदी भेनाकोमा आएको थिएँ। अब हामी यहाँबाट तल खोलातिर जाँदैछौँ। हामी एकछिन खोलामा माछा मार्न सक्यो भने माछा मार्ने,
दाइ भ्लगिङ हो?
होइन भने हामी पानीमा पौडी खेलेर आउने।
मेरो तर्फबाट
हेलो सौगातजी, सौगात अनि रुचन अनि किरण भाइ, हामी सबैजना तल खोलामा एकछिन हेर्न जाँदैछौँ।
हेलो।
यस्तो छ हेर्नुहोस् है, त्यो चाहिँ एकदम ओह्रालो हो, भरे आउँदा चाहिँ उकालो पर्छ।
बिहे भइसकेको हुन्छ नि हौ भाइ।
ल उकालो कतिको छ भने उकालो आउँदा चाहिँ नाक ठोक्किँदै आउने खालको उकालो छ गाइज। यहाँ चाहिँ यस्तो छ। कमन गाइज सबैजना, आज हाम्रो घुमघाम हजुरहरूलाई चाहिँ सानो एउटा भ्लगमा देखाइदिएको।
बाउ अलिक कडा हुँदो रहेछ कि, बाउ कडा भयो।
आज यो चाहिँ तेह्रथुम, यो चाहिँ लालीगुराँस 6, लालीगुराँस गाउँपालिका हो। यो चाहिँ लालीगुराँस गाउँपालिका वार्ड नम्बर 6 अन्तर्गतको सुङनाम गाउँ। यस्तो छ हेर्नु, देख्न सक्नुहुन्छ यस्तो। अब यो तल देख्नु देख्नु खोला अलिअलि आवाज चाहिँ आइरहेछ।
दुधे आएको कुरो त भोलि बिर्स्यो भन्ने टाइपको भयो क्या। के भयो भने नि टक्क लुगा सुगा लाएर दाइलाई फोन लगाएको, अनि
यस्तो छ है एकदम स्पिड। यहाँ चाहिँ खोला तर्न स्थानीयको लागि, खोला तर्नको लागि
त्यहाँको स्कुलहरू त सपना पनि देख्छु यार म।
यो ब्रिज के भन्छ झोलुङ्गे पुल यहाँ चाहिँ निर्माण गर्नुभएको रहेछ।
त्यहाँको स्कुलको बाटो हिँडेँ क्या,
यहाँ देख्न सक्नुहुन्छ, यहाँ यस्तो छ है। खोला तल छ, ए खोला चाहिँ लास्टै तल छ, खोला चाहिँ तल छ है हजुर।
टावर तलतिर।
ल हामी चाहिँ यहाँ ठ्याक्कै झोलुङ्गे पुल लालीगुराँस नगरपालिका सुङनाम। वा यो चाहिँ दुई लट्ठाको रहेछ, एक लट्ठा र यता एक लट्ठा, यता एक लट्ठा, दुई लट्ठाको रहेछ। खोला कराको आवाज, ढुङ्गाहरू, वाउ लास्ट खतरा छ, दामी छ है ढुङ्गा चाहिँ। यहाँ चाहिँ लास्टै ठुल्ठुलो ढुङ्गा रहेछ। हुन त अब यो पाहाडहरू सबै ढुङ्गा माटोले बनेको, ढुङ्गाले बनेको जस्तो देखिन्छ हेर्दाखेरि। भाइहरूले झोलुङ्गे हल्लाउँदैछ पुरै। यो चाहिँ हामी ढुङ्गा नजिकैबाट हेर्न जाँदैछौँ, ठुल्ठुलो ढुङ्गा छ। Let's go guys.
होइन
बाटो चाहिँ एकदम खतरा छ। यहाँबाट झऱ्यो भने सिधै खोलामा। यो खोलाको नाम चाहिँ के होला? कस्तो अप्ठ्यारो अप्ठ्यारो ठाउँबाट जान्छ यार यिनीहरूले यार, छेउछेउबाट यार। खोइ बाटो होइन होला त्यहाँ, यस्तो अप्ठ्यारो बाटो लान्छ यार।
पुरै डेन्जर छ है यहाँ।
यस्तो ढुङ्गा हेर्न जाँदैछौँ हामी चाहिँ।
ओ यही बाटो त
चढ्न सकिन्छ?
चढ्दा उताबाट
ल ल ल ओर्ल। यस्तो अप्ठ्यारो बाटोबाट ट्राई गर्दै रुचनले भाइले, रुचन सँगसँगै किरण भाइ अनि सौगात अनि मेरो पालो पनि आइहाल्छ। हामी तल ढुङ्गैमा जाने हो, खतरा ढुङ्गाहरू छ। ल यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ प्राकृतिक टेका। यसले चाहिँ माथिको यत्रो ढुङ्गाको रास थामेको छ, देख्न सक्नुहुन्छ। प्राकृतिक टेका है यो गाइज। यस्तो त यार मान्छेले कहाँबाट लाउँछ यार यस्तो ठाउँमा त्यो पनि। ल देख्न सक्नुहुन्छ, त्यो थामेर बसेको छ प्रकृतिको पावर। ए पुरा यहाँ चाहिँ पुरै गुफा छ, केभ डेन्जर छ यहाँ, केही जङ्गल जनावर निस्क्यो भने त खतरा हुन्छ। ल उफ्रिँदै उफ्रिँदै हामी यता ढुङ्गा घारीमा आइपुग्यौँ। यस्तो छ गाइस, वाउ कत्रो कत्रो ढुङ्गा छ हेर्नु, देख्न सक्नुहुन्छ हजुरले ढुङ्गा घारी है। फाइनल्ली हामी चाहिँ ढुङ्गा घारीमा, ए ढुङ्गा घारीमा आएको छौँ। भाइहरू ढुङ्गाहरू चेक गर्दैछ, कत्रो कत्रो ढुङ्गा छ हेर्नु ल।
गहिरो छ पाल गहिरो छ यहाँ।
गहिरै नाप्दैछ यहाँ रोशन भाइले।
चढौँ न माथि, चढौँ न माथि।
यत्रो छ ढुङ्गा, ल यत्रो यत्रो ढुङ्गा, लास्ट ठुल्ठुलो ढुङ्गा देखेर आएको है हामी चाहिँ। अब हाम्रोतिर चाहिँ यत्रो यत्रो ढुङ्गाहरू पाउँदैन, देख्दैन। माथिबाट झर्ना जतिकै पानी स्पिड छ माथि पहाडको। कुन खोला हो यो देख्न सक्नुहुन्छ यहाँ चाहिँ गाइस, ढुङ्गै ढुङ्गाको बिचबाट चाहिँ एकदम खोला बगिरहेछ। यत्रो यत्रो ठुल्ठुलो ढुङ्गा त मैले जीवनमा कहिले देखेको थिइनँ गाइस। ल यहाँ भाइहरू चाहिँ आफ्नो आफ्नो चिल पारामा, कसैलाई पोच्दिनँ कसैलाई माछा मार्न है गाइस। यहाँ हेर्नु देख्न सक्नुहुन्छ। फाइनल्ली हामी चाहिँ झोलुङ्गे पुल तलको झोलुङ्गे पुल हेरेर हामी आइसक्यौँ। अब यहाँ अलिक माथितिर आएर बसिरहेको छौँ। भाइहरू चाहिँ यहाँ थाकेर बसिरहेको छन् माथितिर, म चाहिँ तलतिर। है यस्तो चाहिँ उकालो हेर्नुहोस्, यति माथि अब लगभग लगभग 12 फुट माथि छ भाइहरू हो। ल यस्तो छ गाइज। भाइहरू चाहिँ युट्युबर भन्दै बसिरहेको छ, के हो युट्युबै हेर्दैछौ? हामी चाहिँ यस्तो लालुपातेको के हो लालुपाते फुल हेर्दै रिटर्न ब्याक भएको छौँ दिदी घरमा। यस्तो उकालो छ है, फ्या फ्या भयो यार। यस्तो लालुपाते फुल अगाडि अगाडि दुईजना भाइ, पछाडि पछाडि दुईजना दाइ आउँदैछौँ। हामी जाँदैछौँ दिदीको घरतिर खोलाबाट। फाइनली गाइज हामी चाहिँ दिदीको घरबाट वापस आइसक्यौँ। हजुरहरूलाई ड्रोन सटमा मैले देखाइसकेँ। अब हामी चाहिँ बाइक पार्किङ गरेको ठाउँमा आउँदैछौँ। देख्नुहुन्छ साथीभाइहरू। ल यस्तो छ दृश्य। सुङनाम लालीगुराँस छ, सुङनाम तेह्रथुम है यो। यस्तो छ बिहानी मर्निङ भ्युज। ल हजुरहरूलाई भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। हतार हतारमा बनाएको भिडियो भन्दै अर्को भिडियोमा हाम्रो भेटै हुने नै छ भन्दै सबैसँग बाई बाई, सेवारो, नमस्ते।